हेलो गाइस, नमस्ते, फेरि पनि स्वागत छ मेरो भ्लगमा। आज चाहिँ हामी सुन्दर के अरे चिसापानीतर्फ जाँदैछौँ। आज हाम्रो ठ्याक्क हामी अहिले चाहिँ सुन्दर जल आइसकेको छ। मौसम चाहिँ पानी परेर हल्का चिसो भइरहेको छ होइन। यताबाट देखा न, यताबाट देखा हो यसरी। क्यामराम्यान भाइ राम्रै छ होइन। मसँग चाहिँ आज को को हुनुहुन्छ भनेदेखि आइज यहाँ आफूलाई इन्ट्रोड्युस गर भन।
My name is Angbabu Sherpa.
नमस्ते गर।
मेरो नाम चाहिँ फुसाङ्गे शेर्पा।
अब ल क्यामराम्यान यताबाट।
मेरो नाम चाहिँ निमसिङ लामा हो।
अब यहाँ समाप्त। अब हामी चाहिँ जाँदैछु, तर पानी परेको छ, हामी एकछिन बस्छु होला सायद।
होइन, जानुपर्छ।
ला खोइ नन स्टप हिँड्ने कुरा छ होइन हाम्रो। अब यस्तै हो गाइज। अब हजुरहरूलाई म के अरे उता कहाँ पुगेर भेटौँला, बाटोमा पुगेर उता उकालो पुगेर भेटौँला है गाइज। ल हामी चाहिँ आउँदा आउँदै बिच बाटोमा पानी पर्यो, सरी सुन्दर जल्दैन। यता चाहिँ हाम्रो रक क्लाइम्बिङहरू के के हो यो रहेछ, बन्दै रहेछ अहिले चाहिँ। यहाँबाट चाहिँ हजुरले टिकट काट्नुपर्ने हुन्छ होइन। अब हामी भित्र गएर हजुरहरूलाई देखाउँछु टिकटको कति पर्छ भनेर। स्टेडियम हामीले चाहिँ के अरे टिकट लिइसकेको छ मैले। टिकट चाहिँ हजुरको कति 100 रुपियाँ पर्दो रहेछ। अनि हजुरहरू यहाँ आउँदाखेरि एउटा कुरा के याद गर्नु भने गिटारहरू यस्तो स्पिकरहरू र पानको सामान नल्याउनु होला। हामीले गिटार ल्याएको थियो, हाम्रो गिटार चाहिँ उतै राखिदिएको छ। त्यही भएर अब चाहिँ यहाँबाट अलि टाइम त लाग्छ, हामी गएको अब के कस्तो हुन्छ दृश्य रमाइलो देखाउने नै छौँ भन्ने लाग्दछ होइन। मेरो साथीलाई चाहिँ अलिकति गाडीले घुमाएर गाह्रो भइरहेको छ, त्यही भएर अब चाहिँ हामी अहिले जाँदाखेरि भेटौँला। ल अब हामी चाहिँ आइसकेको छु। कपिराइट लाग्छ होला, गीत बजिरहेको छ, छिटो छिटो बोल्नुपर्छ। अब यहाँ चाहिँ धेरै पानी परेको कारणले गर्दा अब हामी चाहिँ छिटो छिटो हिँडेर अब एउटा ठाउँमा गएर बस्ने प्लान बनाएको छौँ होइन। गीत बजिरहेको छ, माइन्ड नगर्नु होला। तर यहाँ चिसाको पानीको बाटो चाहिँ यो त्यहाँबाट हामी निक्लेपछि चाहिँ यता चाहिँ मोटर जाने बाटो रहेछ, गाडीहरू जाने। अनि यता चाहिँ हाम्रो हिँड्ने बाटो रहेछ। यहाँ सबजना हिँड्दैछ। अब हामी हजुरहरूलाई पानी परेको कारणले गर्दा हल्का गाह्रै भइरहेछ, तर मजा आइरहेछ। उता गएर रमाइलो गर्छ। ओइ के यो एउटा पार्ट बनाउने अनि अर्को अर्को पार्ट बनाउँ है, बरु दुई पार्ट बनाउँछु किनकि भ्लग बनाउने समय छैन। अब चाहिँ हामी के अरे यहाँदेखि दो बाटो छ, हामीलाई पनि बाटो थाहा नभएको कारणले गर्दा जान आँटेको। भ्यू चाहिँ यस्तो छ होइन। यहाँनिर बस्ने ठाउँ चाहिँ राम्रो मजाको बनाइदिएको छ होइन। के भन्नु ए फोटो खिच्न आँटेको छ सरले होइन, फोटो खिच्ने। हामी चाहिँ उतातिर गएर यो बाटो चाहिँ हामी अलिकति उयो भयो कि कन्फ्युज भयो। हामी चाहिँ यस्तो दामी भ्यू हेरेर यहाँ बसिरहेको छौँ हामी सबजना होइन। हामीले यहाँको बासिन्दा भेटेको छ। अनि बोल्ने हो त यहाँ टकिङ हान्नु। यहाँनिर चाहिँ कस्तो लाग्छ यतातिर बस्दा मौसम, यताको मौसम तिमीलाई
दामी लाग्छ।
दामी लाग्छ? अनि त्यसपछि अनि यहीँ पढ्छ कतानिर?
तल Genius school.
अघि स्कुलमा होला।
Genius school. हिँडेर जानुपर्छ होला है टन्नै।
बस आउँछ।
बस आउँछ यहाँ? यहीँ आउँछ?
आउँछ।
कता छ बस आउने बाटो?
उता माथिल्लो छ भने त रोडको बाटोमा
ए यहाँदेखि अब चिसापानी कति परछ?
1 घन्टा 2 घन्टा
1 घन्टा 2 घन्टा
लाग्छ। सबै ओह्रालै छ कि भाइ, के के छ?
सम्म छ।
सम्म।
सम्म छ सबैसम्म।
माथि सम्म।
ए ल ल ल, भेटेर खुसी लाग्यो है भाइ। मेरो सब्सक्राइबर हो नि फेरि भाइ चाहिँ है होइन। ल गाइड हुनुहुन्छ यहाँनिर चाहिँ हाम्रो गीत बजाउने किन रोक्या? यस्तो छ बाटो चाहिँ। यहाँनिर चाहिँ हामीले देखेको अनुसार कुखुरा चाहिँ धेरै मान्छेले पाल्नु हुँदो रहेछ। यहाँनिर पानीको सुविधा चाहिँ राम्रो छ, पानी चाहिँ जता पनि पानी पानी होइन त है। यसो हेरेको त भ्लग बनाएको त सब बिग्रेछ, साउन्ड काटिने आउने भएर रहेछ। यसले पनि क्यामेरा राम्ररी नै समातेको रहेछ। अब हामी चाहिँ आफ्नो गन्तव्यतिर पुग्नु आँट्यो। गन्तव्य भन्दा नि अहिले चाहिँ ढाब ड्याम पुग्छ होला, त्यहाँ बस्छ हामी एकछिन।
अनि त्यो पछि हजुरहरूलाई भेटौँला होइन। अब हामी चाहिँ के अरे माथि जाँदैछ। अब चाहिँ सबजना थाकेर एकछिन रेस्ट गरिरहेको छौँ हामीले होइन। यहाँनिर हिँड्दै आउँदा चाहिँ ओभर खुट्टा चाहिँ गल्ने होइन, तर यस्तो दामी भ्यू टक्क बसेर हेर्दा चाहिँ आनन्द लाग्ने। माथि गएर चाहिँ रमाइलो हुन्छ होला। म दुई पार्ट बनाउँछु होला, सकेसम्म फर्किने प्लान गरेको, तर होइन उतै बस्ने यताउति भन्नु थालेँ। अब हामी उतै बस्छु होला, रात पनि पर्छ जस्तो लाग्यो। अनि त्यो पछि अब के हुन्छ हेरौँ न, धेरै रात पर्नु आँट्यो, हेर्नु न मौसम पनि यस्तो भइसकेको छ। अब चाहिँ जाउँ न त ओइ। ल अब हामी चाहिँ हिँड्ने होइन आफ्नो गन्तव्यतिर। यस्तै हो, अब बिस्तारै कुराहरू सुनाउँदै जाउँला, बाटोहरू देखाउँला। हामीले चाहिँ यो भ्लग बनाउनुको उद्देश्य चाहिँ हजुरहरूलाई हामीले के गरौँ भन्नेदेखि अलिकति आउँदा हजुरहरूलाई पनि सजिलो होस्। यस्तो हुन्छ त, यता जाने यता जाने बाटो हुन्छ नि, हो त्यो बाटोहरू पनि देखाउन सक्यो भने त हजुरहरू आउँदा पनि सजिलो हुन्छ नि त होइन।
त्यो हामीलाई निकै गाह्रो भएको थियो।
हामीलाई चाहिँ निकै गाह्रो भएको छ, यताउति साथीलाई कल गर्दै हिँडिरहेको छ, किनकि हाम्रो साथीको घर यहीँ हो, होमस्टे छ त्यसको पनि, त्यहाँ गएर गरेको रमाइलो छुट्टै हुन्छ। अब यहाँ चाहिँ हल्का हिँडाइ, यो भ्लग चाहिँ म बनाउँदैन थिएँ होला, तर बनाएपछि अलिक मेरो भ्लग हल्का नलेजेबलै बनाऊँ भनेर हजुरहरूलाई जाने आउने बाटोहरू पनि देखाइदिउँ भन्ने हो। थाक्यो, बोल्नै सकेन। अब चाहिँ अब यता कि यता इनिमिनी म्याङ्गो गर्ने, हामी चाहिँ चढ्ने हो है, यता कि यता।
यता हो कि
हामीले चाहिँ यहाँ धारा भेटेको भेटे, तर यस्तो छ कि धारा चाहिँ बगेको बगे बगेको बगै छ। बरु यस्तरी धारा बगाउनु भन्दा हाम्रो घरतिर पानी पठाइदिनु नि है आङ बाबु। हामी जारको पानी
तेरो यो कभर खस्यो।
के मेरो ए हामी चाहिँ जारको पानी किनेर खान्छ, यहाँ चाहिँ बगिरहेको छ न पानी भर न त खोइ कता छ ए यहाँ पानी सानी भर होइन।
रेनकोट म भर्छु।
त्यो पछि चाहिँ हिँडौँ होला। ओइ बिस्तारै ल टक्क पारामा। अब हामी चाहिँ यहाँनिर यसो यहाँनिर बाटोमा जाँदा जाँदा भोक लागेको कारणले गर्दाखेरि यिनीहरूलाई थुक्पा खाऊँ भने मानेन, यो आङबा भएर म चाहिँ थुक्पा खान्छु, उनीहरू चाहिँ यस्तै खान्छ। यस्तो खानुहुन्न क्या, राम्रो हुँदैन हेल्थको लागि। अब के गर्नु, किनेपछि खानै पर्यो होइन। अब फुड भ्लगर हो म चाहिँ, अनि यो त देखाउनै परेन। अब हाम्रो चाहिँ यस्तो पानीमा भिज्दा भिज्दा गरेपछि चाहिँ अनि थुक्पा खाने भनेर प्लान बनेर अब थुक्पा खान आँटेको होइन। यहाँ चाहिँ खत्रै थुक्पा पाउँछ भन्ने सुनेर आएको हो, अब टेस्ट गरेर भन्छु नि होइन। आहा तातो रहेछ।
सुप खान पहिला सुप।
मुकबाङ गरिदिने, आइज मुकबाङ गरिदिने, बसेर लामो बन्छ कि भिडियो। आइज सफा कि कालो आएको छ?
ठिकै छ नि।
ल अब हामीले चाहिँ खाना सुरु गऱ्यो होइन। खाजा खाना चाहिँ यो मात्र बाँकी छ। अब हामीले चाहिँ खाजा खाइसक्यो, बन्द। अब यसले चाहिँ खाँदैछ, हामीले चाहिँ खाइसक्यो होइन तिनजनाले। अनि अब चाहिँ हामी जान आँटेको झोलासोला भिडेर होइन। जे होस् यहाँनिर चाहिँ ठिकै हुन्छ है, प्राइस ठिकै छ, मिठो मिठो अनुसार त ठिकै छ। अब अहिले भेटाउन बाटोमा निक्लिँदाखेरि त्यही हो। हामी चाहिँ यहाँ यस्तो भिडबाट चढेर यहाँ आएको छु ऐसलो खानु भनेर होइन।
के गर्छ
ऐसलो यसलाई के भन्छ भाइ?
ऐसेलु
ऐसली भन्छ होइन। ऐसली खानालाई टिपेर मलाई नि ताङ माथि माथि चढ्न त हाइटी छ जस्तो।
माथि माथि चढ्ने, माथि माथि टिप्छु नि है।
यता छ अब यस्तै हो। अब यस्तो गाउँतिर आएपछि नेचुरल कुरा त खानै पर्यो भनेर चढेको हो होइन।
धुनुपर्छ यार, एकचोटि धुनुपर्छ।
धुनु त पर्दैन है, नाटक नपाएर अघि पानी पऱ्यो।
अघिको पानी झिकाल न, अघिको पानी।
टन्नै टिपे। अब यसले टिपेपछि म हजुरहरूलाई देखाउँछु है। ऐसलो टिपिसकेको छौँ। अब चाहिँ टक्क यहाँ हामीसँग कागती छ अघिको, टक्क निचारेर होइन स्वादले खानुपर्छ। यहाँ हामी बोटै अगाडि छौँ अब होइन।
बोट पनि देखाइदिएन, टिप्नै सकेन क्या बोटहरू भन्दा नि त्यहाँबाट।
खतरा गुलियो अमिलो टेस्ट। खा ओइ फुर्साङ्गे आइज खान।
यस्तो गरेर
पायो भने यो त के नखाने त फुर्साङ्गे।
नखाओस्।
फुर्साङ्गेलाई राख्दे।
त्यो खाँदैन क्या, त्यो आफैको टिप्दैछ
टिपी टिपी खाइरा।
नि तल।
खतरा हुन्छ रहेछ। यो बाटो आउनु अनि यहाँबाट आउँदाखेरि तल चिसो पानी जाँदा यहाँ छिरेर खाने खतरा।
धेरै चाहिँ नखानु होला है, सकिन्छ।
हामी पनि फेरि फर्किँदा नि खाने, अब यहाँ फर्किँदा खानुपर्छ याद राख।
फर्किँदा घरमा लाउनुपर्छ,
घर पनि लानुपर्छ, यो घरमा लगेर दिनुपर्छ।
अब बोटे घर लगाउँ न के छ र।
ल ल यो पाक्छ भोलिसम्म। अब चाहिँ जाउँ।
ओइ तान्छ ओइ।
ओ हिँडे ए जाउँ।
ल गाइस हामी चाहिँ
यो दाडो, यो दाडो, यो दाडो।
के यता यता कता त कताबाट चढेको झर।
हालेन।
ल अब हामी चाहिँ यहाँबाट झर्छु। ओइ आइज है फुर्साङ्गे, अहिले त्यहाँ लडिस भने नि फेरि छिटो आइज फुर्साङ्गे भाइ। टक्क पारामा अब चाहिँ हामी जाँदैछौँ होइन। काँडै काँडा रहेछ यता।
ल चाँडो आइज है।
ल ए ओइ लड्यो लड्यो खोइ देखेन
भन त्यसो
त्यसैले भनेको हाँडा।
बियो के हो लड्यो। राम्ररी हिँड्नुपर्छ नि। त्यस्तै हो, एकल काटे भएपछि एक्लै खान खोजिरहने। फुट्यो होला सब, पिचकारी भयो होला, देखा त फोरै फोहोर। सब कुस यता खेतबाट नहिँ नामफल
हाड्डिन्छ खोज्नु।
झन्डै लडे। अब हजुरहरू के अरे यहाँदेखि कपिलवस्तु भिल्ला जाने भएपछि यता माथितर्फ जानुपर्छ, ढाब ड्याम जानु पर्यो भने चाहिँ यताबाट हजुरहरू के अरे यताबाट
राइट
राइट लाग्नुपर्छ होइन। यहाँदेखि यो सिधा जानुभयो भने चाहिँ कता पुग्छ थाहा छैन, यता तल जानुपर्छ क्रिकेट ग्राउन्डतिर। टक्क पारामा हामीलाई चाहिँ रमाइलो भइरहेछ।
फुटबल
यस्तो बेला चाहिँ आउँदैन है हत्तपत्त साथीभाइहरूसँग हिँड्ने, एक दुईचोटि मौका आउँछ त्यतिखेर हिँड्ने, रमाइलो गर्ने, साथीभाइहरूसँग टाइम स्पेन्ड गर्ने, त्यही त हो नि होइन आङ्गो भाइ।
अनि यार
त्यस्तो अब यिनीहरू नि कहाँ पुग्छ, यो कहाँ पुग्छ। अब प्लानमा त धेरै मान्छे हुन्छ क्या जाने जाने भन्ने, तर निक्लिने चाहिँ कम्ती नै हुन्छ, किनकि त्यो चाहिँ हामीलाई जुन ट्रिपमा पनि थाहा छ होइन। त्यही भएर अनि मैले चाहिँ के सोचेको थिएँ, म एक्लै भए पनि निक्लिन्छु भनेको थिएँ। फेरि आङबा भाइ बोलेको पक्का छ, जाने भनेपछि जाने हो। अनि यसले मैले भनेको अनि के ल जाने भनेपछि जाने हो भने, अनि त्योपछि बिहान टक्क उठेँ हिँड्यो, घरबाटै देखाउँला भनेको, घरबाट देखाउने भनेको अलिक वातावरण भएन, ए यता गर्दा यता गर्दा हतार भयो कि सामानहरू किन्दा यता गर्दा सामानहरू किन्नु त त्यस्तो केही थिएन हुन्छ नि त। यसलाई बिरामी थियो कि, बिरामी भयो भए पनि आयो, बिरामी भएको चाहिँ है,
अनि यार लास्ट बिरामी भएको चाउमिन खाएको, चाउमिनै निक्ल्यो सबै।
आएपछि चाहिँ भयो चाउमिन खाएको, चाउमिन निक्ल्यो, त्यो देखाइदिन्थ्यो होइन, तर के देखाइदिनु फेरि घिन लाग्छ भात खाएर बेला हेर्नु सक्नुहुन्छ हजुरहरूले भनेर। बाटो चाहिँ मलाई फेरि यस्तो बाटोहरू चाहिँ ओभरै मनपर्छ है यो बाटो। ओइ अघि तर हामी यहाँ ढिलो आएको राम्रै भएछ है, नभए फेरि पानीमा चिप्लोमा ओभर गाह्रो हुन्थ्यो। उता चाहिँ ढुङ्गा ढुङ्गा थियो, सजिलो भएको थियो। अब चाहिँ जाँदैछौँ हामी गएर, अब चाहिँ सिधै ढाबड्यामै भेटौँला होइन, ढाबड्याम भेटौँला, देखाउँला।
घर जानु भेटौँ ल। अब सुजनलाई पनि आउँछ होला त्यो।
सुजन आउँछ कि अब के गर्छ। अनि त्यहाँनिर के अरे अहिले चाहिँ यो भिडियो चाहिँ बाटोको मात्र बनाउँछु, अर्को भिडियोमा चाहिँ म ओभर रमाइलो गर्छु होला सायदै। ल यो सोधिरहेको थिएँ क्या, यो चाहिँ के हो भनेदेखि यस्तो नम्बर लेखेको होइन भाइ, यो भनेको चाहिँ के हो भनेदेखि अब तैँले रुख सुख काटेको ओरेको हराउँछ नि त, रुख पनि हो कि होइन भन जङ्गलबाट, अनि यसलाई के अरे केयर गर्नलाई हो कि यो रुखहरूलाई, त्यही भएर नम्बर लेखेको।
बस।
त्यही भएर अब जाने चाहिँ माथि कि तल यहाँ कन्फ्युज भएको छ, ओह्रालै होला है,
ओह्रालो भनेको थियो त फुटबल ग्राउन्ड त तल छ नि।
फुटबल ग्राउन्ड जाने भने हो कि नजाने भने हो?
फुटबल ग्राउन्ड
ल यार अघि नै पुरै सट्टै चिरेको
कल हानिदिउँ न हौ।
कल गरेकै हो, अब उठाउँदैन, के गर्नु गाह्रो
आइज न आइज, हामी अर्को बाटो जाउँ न, आइज न।
किन बट पागल कुरा न।
यहाँबाट सर्टसटी जाउँ न, आइज न। कन्टेन्ट पनि हुन्छ।
यहीँबाट त हो हामी।
ल जाउँ न त। यहाँनिर चाहिँ फुटबल ग्राउन्ड चाहिँ खतरा रहेछ। यतातिरको चाहिँ होइन। यस्तो भित्र एरियातिर चाहिँ यही राम्रो लाग्छ के, फुटबल ग्राउन्डहरू राम्रो हुन्छ। हाम्रो उता भने एक गेम खेल्न एक घन्टा खेल्न कति तिर्नुपर्छ?
1000।
1000, 500, 1500 त्यस्तो।
1200, 1500।
यहाँनिर अहिले खाली छ, फुटबल बोकेर आएको भए लिएर मैले अहिले गेम खेलिरहन्थेँ। अब यहाँदेखि चाहिँ हामी फुटबल ग्राउन्डदेखि चाहिँ यतातर्फ लाग्ने हो। तर अघि त्यो बाटो आएको भए त आङ बाबु सिधै भिर खस्ने रहेछ,
हो त
ठाडो रहेछ। ल
त्यो चाहिँ मुनिपट्टि पो हो।
आइसै सुन त,
हामीले चाहिँ यहाँनिर के अरे एउटा फल भेटेको छ होइन। यो फल चाहिँ के हो थाहा छ भने चाहिँ टिपेर ल्याउँछस्?
टिपेर ल्याइदिउँ त।
ले त, हेर त,
उयो रहेछ नि,
उतै छ त उयो एउटा लट्ठी हान्नु
जा त। यो के हो यो है फल चाहिँ?
पिच जस्तो छ।
पिच भने
पिच भनेको
टिप्न ती नजिकै छ त, ऊ तेरै तल हेर त,
कस्तो सेपै आएको रहेछ त। यसो भित्र केही छ कि? ओइ खोक्ला छ,
उयो तलको के रातो हेर्न, ऊ त्यो।
उतै तल छ त्यो फुलर ग्राउन्डबाट यता भित्र यतापट्टि माथिपट्टि जाने हो।
यो नि खोक्ला छ।
यताबाट जानु, यता त्यो माथि उकालै उकालो जानु होइन, ऊ त्यो माथि चौर जस्तो आउँथ्यो, यता आउने बाटो होइन कि यतै सिधै जानु, अरू कुनै बाटो छैन।
हस्, धन्यवाद अङ्कल। हाम्रो अङ्कलले यहाँ बाटो पनि देखाइदिइसक्नु भएन। अघि हामी जहाँ गएको त्यो सब रङ रहेछ, यो सब रङ रहेछ। हामी यहाँ यत्रो तल आयो, बर्बाद भयो, हाम्रो टाइम वेस्ट भयो। तर केही छैन, टाइम वेस्ट गर्नै आएको हो हामी।
सुजन आउनु पर्ने यार यहाँसम्म। यहाँसम्म आएको भने कि सुजनले
हो ल, यहाँ सुजन दाईलाई के भन्नु यहाँबाट
केही नभन्ने होस्।
अनि अघि त बोलाइरहेको थिएँ त आउनु भने। ल टुप्पोमा पुग्नुपर्छ र। अघि त्यो हामीले देखाएको बाटो गलत रहेछ, त्यहाँबाट सिधै आउने रहेछ। त्यो पछि सिधै जाने हो। अघि हिँडै हिँडै भयो, त्यसै त्यो केटाहरू अर्को केटाहरूले बाटो पनि गलतै देखाइदिएछ। अब चाहिँ सिधै गुगल म्यापबाट हेरेर जाँदैछौँ हामी। सुजनले पनि कल उठाएन, केही छैन, हामी त्यही पनि जान्छु होइन।
ए यही हो, यही ठाउँ मैले गरेको थिएँ नि त।
हामी जहाँबाट आयो त्यहीँ फर्केर जाँदैछ। हाम्रो गन्तव्य हामीले अघि नै त्यो गरेर यहाँनिर यस्तो रुख चाहिँ टन्नै रहेछ है। त्यो के को रुख हो के को बाटो चाहिँ यस्तो छ है, पहिरो गए जस्तो अब होइन। ल अब चाहिँ गएको टक्क यहाँ आएको, यहाँ बसिरहेको छ यो चाहिँ है। अनि अब हामी चाहिँ के अरे यहाँ तल खोला रहेछ होइन, अलिकति त्यस्तो साह्रो उयो खोला त होइन। यहाँ चाहिँ ओहो आङ बाबु यसलाई के भन्छ? उ यस्तोलाई उ यस्तो बनाएको हेर्न खतरा। यहाँनिर यस्तो मान्छेहरू बनाएर जाँदो रहेछ हेर्नु, खोलामा टक्क मजाको छ।
हामी पनि बनाइदिउँ न एउटा, हामी पनि बनाइदिउँ न।
हो माछा रहेछ यहाँ हेरु, सानो मसिनो, उ त्यो मसिनो माछा छ। अब हामी चाहिँ टक्क यहाँ एकछिन गीत निभाएर खोलाको आवाज सुनेर बस्छु कि खोलै खोला हिँड्ने हो।
हाम्रो बनाउँ न एउटा।
ल हामी पनि यहाँ बनाउने तर्खर हुँदैछ, बनाएको देखाउँ। ओए माछा हिँडे जस्तो लाग्ने यार तल है। जानु आँटेको खोलाको साउन्ड मिठो छ, डिस्टर्ब आएर होला, त्यही भएर म ढिलो साउन्डले बोलेको। ल अब हामी गएको बाई। यस्तो चिसो पानी छ गाइज, यस्तो हेर्नु ठाउँ चाहिँ खतरा छ यार। ऊ त्यहाँ बिचमा गएर बस्न मन लाग्यो यार भयो, तर छोड्दै। अब हामी चाहिँ यहाँ खुट्टा सुकाएर जुत्ता खोलेर सबजना बस्यो, यो चाहिँ बस्यो होइन हामीहरू। एकछिन उतातिर गयो, पानी खेल्यो होइन पानीमा, किनकि यस्तो खुट्टा हेर्नु त खुट्टा त यस्तो भइसक्यो, फुस्रो न फुस्रो।
म त खस्यो
अब चाहिँ के अरे
गङ्गा
यस्तो रमाइलोहरू देखाउँदै जान्छु। क्या आनन्द लागेछ है वै खोलाको आवाज आङ बाबा है वै खुर्साङ, क्या आनन्द के टक्क पारामा रमाइलो भइरहेछ।
मान्छे
अब एकछिन यहाँ ढल्क्यौँ। आहा के नबोल। अब हामी चाहिँ यहाँ र यहाँ दुईपट्टि छ बाटो होइन। यहाँ बोर्डमा लेखेको छ ढाब ड्याम। अब के ले ढाब ड्यामै रहेछ, चिसापानी ढाब ड्याम। टक्क यहाँबाट यता भनेको चाहिँ यता त कता जानु, यतै होला।
बाटो
ल हामी गए। ए यहाँ चाहिँ खोइ मान्छेले बनाएको कि नेचरले बनाएको भर्याङै भर्याङ छ है। मान्छेले नेचरले यस्तो दामी भर्याङ बनाइदिएको छ टक्क। कस्तो भइरहेछ भान्जे? ल अब माथि चढ्दैछौँ है। अब चाहिँ यहाँ चाहिँ ओभरै गर्मी भइरहेको छ, के अरे म्यान भर्सेस वाइल्ड जस्तै छ बाटो। तर खतरा हो, मान्छेले खनायो कि के हो यो? दामी बनाएको छ बाटो चाहिँ, तर चढ्न चाहिँ लास्टै गाह्रो छ है। ल यहाँनिर चाहिँ अघि भर्खर आङबाबुको टाउको ठोकेको थियो होइन, उयो रुखमा थिएन कफ हान्दै। अब चाहिँ हाम्रो जोस हराइसकेको छ, किनभने ओभरै गाह्रो बाटो रहेछ। आमामा, यत्तिको पहिला चाहिँ रमाइलो भइरहेको थियो, एक्कासी उयो आयो क्या बाटो।
अब त सम्म छ।
अब चाहिँ सम्मै छ, ल आइपुग्न आँटे जस्तो छ है। कति यहाँ चाहिँ के हो, रुखसुख खसेको जस्तो छ सिन। अस्ति के अस्ति हावाहुरी डेन्जर चलेको थियो नि त, त्यही भएर पनि होला ओभरै छ।
अस्तिको हावाहुरी।
तर ओइ घरमा र अब यस्तो जङ्गलमा क्यामेरा क्या छुट्टै आउने है।
अनि क्यामेरा भनेको त नेचुरल हो नि त नि।
ठिक छ।
यतातिर कस्तो राम्रो आउँछ तर।
यता रुखसुख ओभर ढलिरहेको रहेछ, त्यही पनि हजुरहरू आउँदै हुनुहुन्छ भने केयरफुल भएर आउनु होला। अब मेरो साथी लिन आउँदैछ होइन, हाम्रो साथी। अब
रमाइलो गर्नुपर्ने हुन्छ आज।
आज रमाइलो गर्ने प्लान छ। अब के कतिको रमाइलो हुन्छ अर्को भ्लगमा हेर्नु होला, यो भ्लगमा पाउनुहुन्न। अब हामी चाहिँ हाम्रो डेस्टिनेसन आइसकेको छौँ। यहाँदेखि हेर्नु यस्तो दामी भ्यू देख्छ हिमाल। हामी यो हेर्नलाई यहाँसम्म आएको हो होइन। अब हेरौँ न अरू कहाँ कहाँ छ घुम्न जाने ठाउँ।
दामी देख्ने रहेछ तर बोटिङ गर्नु मिल्यो भए झन् दामी।
हिमाल चाहिँ हेर्नु, बोटिङ गर्न मिल्ने भए हामी गर्थ्यौँ, खोइ मान्छे हुनुहुन्न, खतरा छ। हजुरको यस्तो सोलर प्यानलहरू छ, यसले चाहिँ के अरे हाम्रो इलेक्ट्रिसिटी जेनेरेट गर्छ होइन, होइन भाइ, इलेक्ट्रिसिटी जेनेरेट गर्छ। अब हामी चाहिँ हाम्रो होटेलतर्फ जाँदैछु,
होमस्टे नेपालभरिको सिटी यतैबाट हो र नेपालभरिकै हो
होमस्टेतर्फ। अब चाहिँ लुगा फेरेर आएर अनि घुम्न आउँछु यतातिर। अब चाहिँ हामी आफ्नो गन्तव्यतिर, हाम्रो डेस्टिनेसन हामी ढाबड्याम पुगेर पनि
सकेट
अब हामी चाहिँ हाम्रो साथीलाई भेटिसकेको छौँ त्यहाँनिर।
कस्तो दिँदाखेरि यता
हामी त अनि उतै बेलामा
यो त पुरै हामी यहाँ गर्मी भएर मर्न आँटेछ यसलाई देखेर। How are you? All good? त्यहाँ हामी कुरा कुरै भयो क्या,
म झन् उता कुरा कुरै
हामी चाहिँ ऊ त यसले उतै भनेर।
आउनु पर्छ नि यता, यस्तो यो गाह्रो भएर
त्यो दुई सय
ल अब हामी चाहिँ
यताउति गरेर
होमस्टेतर्फ जाँदैछौँ, भेट भइसकेको छ।
नेटवर्कै नटिकेर।
हामी चाहिँ यो के अरे भूकम्पको भत्काएको घरतर्फ आउँदैछौँ। हामी चाहिँ यहाँ सुजनको होटेल आइसकेको छौँ होइन।
यस्तो थाकिसक्यो, जाने सक्दैन अब त।
यसको होटेल हो, ओनर चाहिँ यो हाम्रो फर्स्ट भ्लगमा उहाँ कति गएको रे, 1.1K गएको खुसियालीमा यसले हामीलाई बोलाएर यहाँ पार्टी खुवाउन आँटेको छ होइन। कफ दिएको कति हजारको अहिले हुन्छ,
कति हजारको? 4500को।
होइन त्यही 10,000।
10,000को यत्रो होटेलै दिएको छ।
उताहरू
ल अब चाहिँ हामी यहाँ आइसकेको छ। अब मैले भ्लग यतितिर इन्ड गरेँ, अब जान्छु अर्को भ्लग हेर्नु होला।
यो टाइटेनिक।